13औँ दक्षिण एसियाली खेलकुद सागअन्तर्गत महिला भलिबलमा नेपालले शानदार सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बुधबारदेखि सुरु भएको भलिबल प्रतियोगितामा नेपालले बंगलादेशलाई अत्यन्त सहज नतिजामा पराजित गरेको छ। एकपक्षीय खेलमा नेपालले बंगलादेश विरुद्ध सुरुवातदेखि नै दबाव कायम गर्यो। कुनै पनि समयमा बंगलादेशले नेपाललाई चुनौती दिन सकेन। नेपालले पहिलो सेट सहजै 25-9 ले आफ्नो पक्षमा पार्दा खेलमा 1-0 को अग्रता बनाएको थियो। यसपछि दोस्रो सेटमा पनि नेपालले सोही रफ्तारलाई निरन्तरता दियो र 25-9 ले नै दोस्रो सेट जित्दा 2-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 2-0 को अग्रता पश्चात तेस्रो सेटमा भने नेपालका प्रशिक्षक जगदीश भट्टले दोस्रो रोजाइका खेलाडीहरूलाई मौका दिएका थिए। दोस्रो रोजाइका खेलाडीहरूको प्रदर्शन पनि उत्कृष्ट रह्यो र नेपालले तेस्रो सेट पनि सहजै 25-11 ले जित्यो। यसरी नेपालले बंगलादेशलाई अत्यन्त सहज नतिजामा पराजित गर्दै शानदार सुरुवात गरेको छ। महिला भलिबलमा 6 राष्ट्रको सहभागिता रहेको छ। नेपाल ग्रुप एमा भारत र बंगलादेशसँग रहेको छ भने ग्रुप बीमा श्रीलङ्का, पाकिस्तान र मालदिप्स रहेका छन्। अब नेपालले बिहिबार भारतसँग दोस्रो खेल खेल्नेछ। दशौं सागदेखि निरन्तर स्वर्ण दिन सफल खेल हो उसु। यो पटक पनि स्वर्ण दिलाउने सूचीमा रहेको खेल। सोही अनुरूप खेलाडीहरू मेहनत गरिरहेका छन्, पसिना बगाइरहेका छन्। करिब आधा दर्जन स्वर्ण उसुबाट अपेक्षा गरिएको छ। यति हुँदाहुँदै पनि उद्वेग लाग्दो समस्यासँग खेलाडीहरू जुझ्न बाध्य छन्। उड्ने, घुम्ने अनि ल्यान्ड हुने खेल हो थाउलु, जसको म्याट सोही अनुसार नै हुनुपर्छ। तर 13औँ साग सुरु हुन 3 दिन मात्र बाँकी छँदा करातेको साह्रो म्याटमा थोत्रो प्वाल परेको कार्पेटमाथि दैनिक 5 घण्टा बिताउनुको विकल्प छैन यी उसु खेलाडीहरूसँग।
अब तपाईँहरूले देख्नु भएको छैन, यो म्याटहरू एकदमै पुरानो भइसक्यो, च्यातिसकेको छ। त्यो तलको म्याट पनि हाम्रो आफ्नै म्याट होइन, हामीले जस्ट काम चलाउको लागि कराते तेक्वान्डोको म्याट युज गरेको छ। र सान्सोको म्याटहरू पनि सबै रिमोडिफाई गरेर चाहिँ युज गरिरहेको छौँ कि होइन। सो अलि त्यो गेम हुने उसको चाहिँ छैन के।
करातेमा युज हुने म्याट जस्तो लाग्छ तपाईँको त्यो होइन, यो चाहिँ खास हाम्रो लागि चाहिँ हुँदैन। तपाईँको डिफिकल्टी मुभमेन्टहरू छ बेसी होइन, त्यसमा चाहिँ तपाईँको यो लोड पर्छ क्या तपाईँको जोइन्टमा, निमा, त्यसले गर्दा चाहिँ अलिकति खेलाडीहरूलाई चोट लाग्ने सक्ने सम्भावना बेसी हुन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ हाम्रै त्यो थाउलको लागि स्पेसल म्याट जुन चाहिँ तपाईँको चाइनामा बन्छ त्यो नै चाहिन्छ हाम्रो।
थाउलो मात्र होइन, सान्सौको समस्या पनि उस्तै। तेक्वान्दोको चेस्ट प्याड र बक्सिङको ग्लोभ्समा प्रशिक्षण गरिरहेका छन्।
जति माग चाहिँ गरेको हो, 3-4 चोटि हामीले धेरैचोटि यहाँ आउँदाखेरि निरीक्षणमा आउँदाखेरि पनि हामीले भनिरहेको छौँ, तर सामान चाहिँ हामीले पाएको छैनौँ अहिलेसम्म। चेस्ट प्याड नहुँदाखेरि हामी तेक्वान्डोको चेस्ट प्याड, ग्लोभ्सहरू पनि बक्सिङको ग्लोभ्सहरू युज गरेर गरिरहेको छौँ। अब हेरौँ।
यी खेलाडीहरूको कुरा सुन्दा लाग्छ देशमा दक्षिण एसियाली स्तरको प्रतियोगिता होइन, क्षेत्रीय स्तरको खेल आयोजना हुँदैछ। खेल्ने म्याट र उचित सामग्री बिना तयारी भइरहेको छ। लज्जास्पद र कमजोर व्यवस्थापनको ज्वलन्त उदाहरण हो, जसको कारण इन्जुरीको समस्यासँग पनि यी खेलाडीहरू जुधिरहेका छन्।
त्योमा यो म्याट नै साह्रो छ, हामीले खेल्नुपर्ने म्याट नै अर्को हुन्छ। अब यस्तो यस्तोतिर हाम्रो यो सिनहरू हुन्छ नि, यस्तोमा जोइनहरूमा प्रब्लम आउने, त्यस्तो त्यस्तो प्रब्लमहरू चाहिँ हामीले भोगेर आइरहेका छौँ। अब जुन हामीले ब्यालेन्स गर्दाखेरि यस्तो अब निले टेक्नुपर्ने हुन्छ ब्यालेन्स, त्यसले गर्दा चाहिँ निमा पर्छ होइन। धेरै अब डिफिकल्टीहरू चाहिँ धेरै छ। अब त्यसमा अब एकदम कम्प्रोमाइज गरेर खेल्नु परेको छ।
नयाँ सामग्री र म्याट आजभोलि आउँछ पनि होला, तर यसको फाइदा घरेलु खेलाडीले पनि उठाउन पाएनन्। फाइदा भन्दा बेफाइदा हुने देखिन्छ। कडा म्याटमा 6 महिनादेखिको प्रशिक्षण गरिरहेका यी खेलाडीहरूले एकैपटक मुलायम म्याटमा खेल्न पर्दा यी खेलाडीहरूको प्रदर्शनमा असर गर्नेमा उनीहरू जानकार छन्।
अब हामी अहिले यही यो म्याटमा प्र्याक्टिस गरिरहेका छौँ, अब खेल्ने म्याट अर्को हुन्छ भनेपछि अब हाम्रो होम कन्ट्रीमा हुनुको बेनिफिट उठाउनु भनेको के हो त? त्यही नयाँ म्याटमा खेलेर नै बेनिफिट आउने हो हामीलाई। त्यो नै होम कन्ट्रीको एउटा फाइदा हो नि त। त्यही नै छैन भनेपछि अब हामी विदेशमा गएर खेल्नु र यहाँ खेल्नुमा अब खासै फरक पर्दैन भन्नुपर्छ।
त्यो नयाँ सामानमा हामीले कमसेकम पनि एक महिना जति अगाडिदेखि युज टु हुनु पाएको भए हामीलाई त्यसमा चाहिँ दखल पर्थ्यो। अब भोलि इन्डिया र सबै देशका पनि लागि पनि नयाँ त्यही सामान भयो, हाम्रो लागि पनि त्यही नयाँ भयो। आखिर हाम्रो लागि बेनिफिट त केही पनि भएन। अलि अगाडि हामीले युज गर्न पाएको भए हाम्रै देशमा हुन लागेको गेमबाट केही बेनिफिट हुन्थ्यो हामीलाई।
तर अब जे जस्तो भए पनि सबै बिर्सी स्वर्णकै लागि खेल्ने मनस्थिति भने खेलाडीहरूले बनाइसकेका छन्।
अझसम्म आएको छैन। अब नआए पनि आफ्नो कर्तव्य त उ गर्नु पऱ्यो नि त। सो त्यही भएर आयो भने धेरै राम्रो होइन, सो नआए पनि आफ्नो पर्फर्मेन्स चाहिँ यसमै दिने। मेरो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ मेरो चाहिँ पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ। सो I hope मैले चाहिँ गोल्ड लिएर आउँछु जस्तो लागिरहेको छ।
अब गोल्डकै टार्गेटमा चाहिँ अब हामीले ट्रेनिङ गरेको छौँ, म मात्रै होइन सबैले हाम्रो टिमकोले गरेको छौँ र अब गोल्डको लागि चाहिँ लड्ने भन्ने चाहिँ योपालि चाहिँ एकदम 100% नै दिने भन्ने चाहिँ अब आश गरेको छौँ।
कमीहरूलाई चाहिँ आफ्नो दिमागबाट मन मस्तिष्कबाट टाढा राखेर अब सबै कुरा अब अहिले लास्ट आवरमा आएर फुलफिलै छ भनेर मानसिकता बनाउनु पर्यो, त्यस्तै बनाएको छु मैले।
कम्तीमा उचित सामग्री र वातावरण राज्य र परिषदको दायित्व हो। राज्यले दायित्व बिर्से पनि खेलाडीले कर्तव्य भुलेका छैनन् र स्वर्ण जित्नेमा उनीहरू आत्मविश्वासी देखिन्छन्। दशौं सागदेखि निरन्तर रूपमा उसु खेलले नेपाललाई स्वर्ण पदक दिलाइरहेको छ। यो पटक पनि उसुबाट बढी अपेक्षा गरिएको छ, तर खेलाडीहरूले पर्याप्त खेल सामग्री नै पाएका छैनन्। यो म्याट निकै पुरानो भइसकेको छ। करातेको म्याटमा खेल्ने बाध्यता रहेको छ। सानसानो खेलाडीहरूले तेक्वान्दोको विभिन्न खेल सामग्रीमा प्रशिक्षण गर्नुपर्ने स्थिति रहेको छ। यसले पक्कै पनि प्रदर्शनमा असर गर्छ, तर उसु खेलाडीहरूमा देखिएको आत्मविश्वासले भने अझै पनि उसुले यो पटक पनि स्वर्ण दिलाउने अपेक्षा गर्न सकिन्छ। एभिन्युज खबरको लागि क्यामेरामा सबिन महर्जनको साथमा सरिता श्रेष्ठ, लगनखेल। 13औं दक्षिण एसियाली खेलकुद सागको लागि सातदोबाटो खेलकुद परिसरमा कुल 6 खेल स्थलमा विभिन्न 7 खेल सञ्चालन हुनेछन्। सबैभन्दा बढी चुनौती नवनिर्मित हिटेड पौडी पोखरी नै हो। 16 करोडभन्दा बढीको लगानीमा निर्मित यो पौडी पोखरीको 90% काम पूरा भएको बताइए पनि समयमा तयार हुनेमा शङ्का रहेको छ। बारम्बार तयार हुने मिति सारिँदै आएको छ र पछिल्लो पटक भने मङ्सिर 15 सम्म सकिने बताइएको छ। तर यहाँको स्थिति हेर्दा अझै केही समय लाग्न सक्ने देखिएको छ। सुटिङ रेन्ज भने पूर्ण रूपमा तयार भइसकेको छ। करिब 2 महिना अगाडि नै चीन सरकारको सहयोगमा पुनर्निर्माण पश्चात सुटिङ रेन्ज तयार भएको हो। अत्याधुनिक प्रविधि सहित सुटिङ रेन्ज तयार भएको छ। एसियाकै नयाँ टेक्नोलोजी यो सुटिङ रेन्जमा जडान गरिएको बताइएको छ। 10 मिटर, 25 मिटर र 50 मिटरको रेन्ज पूर्ण रूपमा तयारी अवस्थामा रहेको छ। लन टेनिसको लागि 6वटा कोर्ट तयारी अवस्थामा छ। क्ले कोर्टलाई हार्ड कोर्टमा परिवर्तन गरी सागको लागि यो कोर्ट तयार पारिएको हो। स्क्वास कम्प्लेक्स पनि तयारी अवस्थामा रहेको बताइएको छ। सागको लागि सेन्टर कोर्ट नयाँ निर्माण गरिएको हो, तर यो सेन्टर कोर्ट पूरा हुन सकेन। सेन्टर कोर्टमा कुनै पनि खेल हुने छैन र पुरानो भवनमा 4वटा नयाँ कोर्ट निर्माण गरिएको र यहाँ सबै खेल हुने बताइएको छ। 7 करोडको लगानीमा यी कोर्टहरू तयार पारिएको हो, तर पूर्ण रूपमा स्क्वास कम्प्लेक्स भने तयार भइसकेको छैन। काम अझै जारी छ भने सरसफाई पनि जरुरी छ। करातेको नवनिर्मित भवन पनि तयार भइसकेको छ। यो हलमा कराते र बक्सिङ खेल सञ्चालन हुने तय भएको छ। तेक्वान्दो भवनको हलमा पनि काम जारी छ। फल सिलिङ, कार्पेटिङ लगायतको काम जारी छ र मङ्सिर 13 सम्म पूर्ण रूपमा हल तयार हुने नेपाल तेक्वान्दो संघले जनाएको छ। यसरी धेरै सम्झौताबीच सातदोबाटो परिसरको 6 खेल स्थल तयार हुने क्रममा छ। लगानी उच्च भए पनि केही काम अधुरो रह्यो भने सजावट र सरसफाई अझै चुनौतीको रूपमा रहेको छ।